सबैजनालाई नमस्ते है, फेरि पनि स्वागत छ मेरो ट्याक्सी भ्लगमा है। त हिजो अस्ति काम गरेन, 2 दिन भइसकेछ ट्याक्सी भ्लग नहालेको नि। आजबाट चाहिँ ड्युटी लागिसकेँ म है। ल आज चाहिँ कोठा बाहिर छु, अब यसो टिप खोज्नु पऱ्यो। अब चन्द्रगिरी पुगिन्छ कि अब यतैबाट टिप लाग्छ। भिडियो अन्तिमसम्म हेर्नु होला है, के कस्तो हुन्छ, कति कमाइँदो रहेछ, कस्तो कस्तो टिप लाग्दो रहेछ है। त ल तपाईँहरूको अनि कमेन्ट पनि आइरहेछ एकदम है। अनि आज चाहिँ एक दुईजना कल पनि आएको थियो यसो जानकारी लिनको लागि। मैले चाहिँ अब जाने बुझेँ, सबै जानकारी पनि दिएँ है। ल भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो साथीहरूले चाहिँ ट्याक्सीको मिटर कसरी चलाउने, ट्याक्सीको मिटरको बारेमा जानकारी दिनु न भन्नुभएको थियो। म चाहिँ अहिले गाडीमा छु होइन, म यसो देखाइदिन्छु है त। ल हाम्रो गाडीको मिटर चाहिँ यो है। गाडीको मिटर चाहिँ धेरै थरीको हुन्छ, चाइनिज, इन्डियन होइन, कोरियन, अब जापानिज, अब कति थरीको हुन्छ होइन। यो चाहिँ कोरियन मिटर जस्तो लागेको छ है। यो चाहिँ अब कसरी युज गर्ने भन्ने कुरो चाहिँ अब यहाँ चाहिँ जिरोमा छ है, फर हायरमै छ होइन। टाइम पनि देखाउँछ। अहिले चाहिँ 4 बजेर चाहिँ 7 मिनट 52 सेकेन्ड 53 सेकेन्ड भइरहेछ है। जब गाडी स्टार्ट हुन्छ र गाडी इन्जिन गुडेसी, टायर गुडेसी, गाडी चाहिँ हिँड्न थालेपछि यो घोडा देखिरहेको छ नि, यो घोडा यो चाहिँ दौडिन्छ है। अनि टक्क लाएर पैसा हान्न थाल्छ। त्यो हिँड्नु भनेको किलोमिटर कुद्नु भनेको हो है। अहिले चाहिँ जिरो छ। यसलाई चाहिँ स्टार्ट गर्नलाई चाहिँ यहाँ हायरमा थिच्नु पर्यो। सेकेन्ड पैसा हाने सुरुमा है, पैसा हान्न थाल्यो। यो चाहिँ कस्तो हुन्छ भने अब हिँडेपछि अब 10 रुपियाँ हान्छ होइन एक लटमा हान्दाखेरि। अनि नाइटमा फेरि बढी हान्छ, नाइटमा 12 रुपियाँ, 13 रुपियाँ, 15 रुपियाँसम्म हानिदिन्छ है। अनि के भन्छ यो चाहिँ कस्तो हुन्छ नि अब ट्राफिक जाममा परेर कतै रोक्यो भने वेटिङको दुई दुई मिनटमा 10 रुपियाँ हान्छ, बेलुका अलि बढी हान्छ है। अहिले चाहिँ ट्याक्कै 2 मिनट भयो है, 2 मिनट भयो है वेटिङ हाने देख्नुभयो नि। अहिले 50 थियो, अहिले 60 हाने, 10 रुपियाँ हान्छ है। 10 10 रुपियाँ हान्छ, 2 मिनटमा 10 रुपियाँ, 4 मिनटमा फेरि 10 रुपियाँ है। दुई दुई मिनटमा 10 रुपियाँ वेटिङ हान्छ यसले है। अहिले चाहिँ 4 मिनट 23 सेकेन्ड वेटिङ भइसक्यो, गाडी गुडेको छैन है। अब म प्रिन्ट गरेर निकालिदिन्छु है, यसको बिल निकालौँ है त। अब कसरी निकाल्ने, अब हेर्नुहोस्, अब स्टप गर्ने, छेउमा स्टप हो होइन। अब यहाँ प्रिन्ट लेखेको छ, प्रिन्टमा त्यति बिल निक्लिन्छ हेर्नु है त। सर लाएर बिल निक्ल्यो। अब यो निकालेर यसरी निकाल्ने चाहिँ तान्ने होइन कि यो तलतिर यो दाँतीपट्टि पारेर सर यस्तो छड्के पारेर यस्तो गरेर निकाल्नुपर्छ। अनि यहाँ बिलमा चाहिँ अब सबै डिटेल हुन्छ है। अस्ति नै पनि एउटा एकचोटि मैले देखाइसकेको छु, फेरि हेर्नु होला है। देख्नुभयो, पज गरेर हेर्नु होला भिडियो है। गाडीको नम्बर, डेटहरू है, ड्राइभरको फोन नम्बर होइन, अनि यहाँ कति मिनट कहिलेको टाइम हो, के हो कसो हो होइन, सब डेटहरू सब हुन्छ। कति किलोमिटर गुड्यो होइन, वेटिङ टाइम कति हान्यो, कति रुपियाँ पैसा, सबै देखाउँछ है। यसरी निकालेर चाहिँ हिँडिन्छ। तर अहिले के काम, यो मिटरको कुनै कामै छैन है अहिले, किनभने अब कसैले यो युजै गर्दैन, यो मिटरको कुनै जरुरतै छैन नेपालमा। अब नेपाल सरकारलाई चाहिँ ट्याक्स तिर्ने, राजस्व तिर्ने, त्यही मात्र काम केही छैन अहिले। के गर्नु अब यो विषयमा बोल्नु पनि अब कसले बोल्नु, अब बोले कसले सुन्ने होइन। आफ्नो भिडियो नि हजारभन्दा भ्यू जाँदैन, अब कराएर के गर्नु है, कामै छैन क्या यो मिटर। मैले कति 8 महिना जति भयो होला कि यो मिटर छ गाडीमा होइन, तर आजसम्म चाहिँ कुनै पनि मान्छेले भाइ मिटरमा जाउँ ल, मिटरमा जान्छ है भाडा, म मिटर जति उठायो त्यति दिन्छु भनेर भनेको छैन कि, त्यस्तो छ। अब यसलाई जिरो गर्न चाहिँ स्टप छ होइन, स्टप भइसकेको छ। अब यसलाई यहाँ भ्याकेन्ट गर्ने, ठ्याक्क फर हायर जिरोमा पुग्यो। फेरि पैसा हाल्नु छ भने फर हायरमा गर्ने, फेरि ल अनि पैसा हानिसक्यो, प्रिन्ट गर्नु पर्ने अहिले जस्तो पनि स्टप हान्ने, अनि प्रिन्ट गर्ने, निक्लिने, यो निकालिदिने, अनि फेरि स्टप गरेर चाहिँ स्टप गरिनु भयो, नगरे पनि स्टप भइसकेको हुन्छ। अनि यहाँ भ्याकेन्टमा गर्ने, टक्क लाएर चाहिँ जिरो हुन्छ है। त्यसरी गरिन्छ है साथीहरू। ल के गर्ने अब मिटर सिटरमा कसैले हिँड्दैन हिँड्दैन, आजभोलि कुनै काम पनि छैन। यो मिटरको फोकटको हो, यो मिटर फोकटको, ल फोकट लाल हो यो। ल है साथीहरू, मैले तपाईँहरूलाई मिटर कसरी चलाउने र बिल चाहिँ कसरी निकाल्ने भन्ने विषयमा पनि मैले भिडियो देखाइसकेँ है। यसरी गरिन्छ, के गर्नु यस्तै हो है। मिटरमा हिँड्ने मान्छे चाहिँ होइन, अब फोकटमा ए बोक्यो हिँड्यो, त्यही हो। कति बज्यो भनेर हेर्नु हुन्छ, त्यही हो, कहिलेकाहीँ काम लाग्छ, त्यस्तै हो है त। ल कोठा बाहिर छु, टिप छैन आजभोलि, अलिक कम लाग्छ। अब यसो एउटा टिप खोज्नु पऱ्यो, अनि त्यहाँबाट ड्युटीतिर लाग्नु पऱ्यो, कता टिप लाग्छ अब है, हेरौँ है त। ल ल साथीहरू, एउटा टिप लिएर आइसकेको छु, 400को कुरियर टिप कलङ्कीतिर है। अनि कुरियर टिपमा चाहिँ मान्छे हुँदैन, सामान मात्र हुन्छ नि त, त्यही भएर चाहिँ यसो खाली समयमा चाहिँ एउटा केही जानकारी दिउँ कि भनेर है। मलाई आज एकजना सरले पनि फोन गर्नुभएको थियो, अस्ति पनि गरेको थियो, हिजो पनि दिनकै एकजना त कल आएर हुन्छ होइन, ट्याक्सी किन्नु पऱ्यो भन्नुहुन्छ खालि। अनि त्यही त, अनि अस्ति चाहिँ एउटा साथीले, हिजो एउटा साथीले फोन गर्नुभएको थियो, अनि भर्खर लाइसेन्स बनाएको अरे, अनि गाडी चाहिँ राम्रोसँग चलाउनु जानु भएको छैन अरे, हात सफाइ छैन अरे, अनि ट्याक्सी किन्नु पऱ्यो भन्नुभएको छ। अनि एकैचोटि नकिन्नु भनेको क्या मैले, किनभने होइन अब फिल्डमा गाडी चलाएको हुँदैन, अनि गाडीमा त सिधै किनेर चाहिँ हात पास गर्छु भन्नुभयो उहाँले। त्यो गर्नु चाहिँ ठिक हुँदैन क्या, किनभने अब ट्याक्सीको बारेमा केही जानकारी पनि थाहा छैन र कुनै पनि टिप गरेको छैन। त्यही माथि अब सुरुमा गाडी लिएर चाहिँ म आफै आफ्नै गाडी सिक्छु, बरु काम नगर्ने, आफै गाडी हात पास गर्नलाई चाहिँ खाली खाली कुदाउने, त्यसो गरेर 2-4 दिन गरेर चाहिँ अनि किस्ता दिने हिसाबले चाहिँ काम गर्नु पऱ्यो। सुरुमा चाहिँ त्यसो गर्नु पऱ्यो, न त थाहा छैन मलाई के गर्ने भनेर भन्नुभएको थियो। त्यस्तो गर्न चाहिँ ठिक हुँदैन अरे, किनभने अब फेरि तपाईँले चाहिँ अब होइन अब आफ्नै गाडी लिने अनि किस्ता तिर्न सकिहाल्छ। पहिला 2-4 दिन चाहिँ अब हात सफाइ गर्नलाई आफै लिएर हिँडौँ, रित्तै कुदाउँ, अनि हात सफाइ भएपछि काम गरेर किस्ता तिर्नलाई भन्दाखेरि चाहिँ अलिक गाह्रो पर्छ। किनभने कसरी भने अब तपाईँहरूलाई अब थाहा हुँदैन नि त, अब कहाँ टिप लाग्छ, कसरी काम गर्ने, कता कता हो, कतिको टिप कता आउँछ होइन, कति टिप गरेसम्म फाइदा हुन्छ। फेरि जतिको आयो त्यति उठाएर मात्र भएन, कहिलेकाहीँ चाहिँ लो टिपहरू पनि त प्यासेन्जरले गरिदिन्छ क्या, त्यही भएर गाह्रो पर्छ। त्यही भएर त्यस्तो नगर्नु। सुरुमा तपाईँले के गर्नु भने मैले भनिरहेको छु कलमा तपाईँलाई प्राइभेटमा नि है, अब कोही साथीहरूलाई चाहिँ यसो अलिअलि खर्च दिएर चाहिँ हात सफाइ गर्नु कि भने चाहिँ अब ड्राइभिङ सेन्टरतिर यसो अब हुन्छ नि त, ड्राइभिङ सेन्टर जता पनि पाइन्छ, त्यतातिर गएर चाहिँ केही पैसा दिएर चाहिँ मलाई चाहिँ एक हप्ता होइन 2-4 दिन त्यस्तै मलाई यो ड्राइभिङ सेन्टरभित्र होइन कि मलाई चाहिँ बाहिर फिल्डमा चाहिँ हात सफाइ गरिदिनु पऱ्यो भनेर भन्नु, अनि अलिकति हात सफाइ हुन्छ, त्यसपछि चाहिँ गर्नु है। त्यसपछि पनि सिधै फेरि ट्याक्सी चाहिँ नकिन्नु है, फेरि ट्याक्सी चाहिँ नकिन्नु, अरूकै चलाउनु भाडामा पहिला, फेरि गाह्रो पर्छ नि त। अब सुरुमा गाडी किन्ला अरे तपाईँहरूले होइन, अनि त्यहाँबाट चाहिँ के अरे अनि किन्न त किन्यो, अनि हात सफाइ गऱ्यो, 1-2 दिन काम गऱ्यो, ठिक छ होइन। अनि काम गर्न गाह्रो लाग्ला, अप्ठ्यारो लाग्ला, झ्याउ पनि छ नि, तनाव पनि त छ नि, यहाँ कहाँ मेरो भिडियो हेरे जस्तो पैसा कमाएको त सजिलो छैन। त्यही भएर फेरि 2 दिनमै फेरि झ्याउ लाग्ला अरे, कस्तो गाह्रो हुँदो रहेछ, जाम त्यस्तै हुन्छ, बाटो फेरि खराब छ होइन नेपालमा, के गर्ने, झ्याउ लाएर चाहिँ ओहो नहुने रहेछ भन्यो भने त तपाईँ त डुब्नुहुन्छ। तपाईँले गाडी चाहिँ अब 24 लाखमा किने गाडी 21 लाख, 30 लाखमा किने गाडी 27 लाखमा बेच्न पर्ने हुन्छ एक महिना केही दिनमै, त्यस्तो हुन्छ, घाटा लाग्छ क्या। नेपालमा दलहरूले धेरै नाफा खाएर चाहिँ गाडी बेचे हुन्छ नि त, आफूले बेच्ने बेला चाहिँ सस्तो जान्छ क्या। त्यही हो, त्यस्तो नगर्नु होला है। आज मलाई एकजना कपनबाट नै एकजना सरले फोन गर्नुभएको थियो, विदेशबाट आउनुभएको अरे। अनि एकजना सरले चाहिँ मेरो सब्सक्राइबर हाम्रो एकजना साथीले चाहिँ मेरो नम्बर दिनुभएको अरे, अनि उहाँले कल गर्नुभएको थियो, त्यस्तै भन्नुभएको थियो, अब गाडी चलाउनु पऱ्यो किनेर यताउता यसो जानकारी दिनु पऱ्यो भन्नुभएको थियो। अनि मैले चाहिँ यही जानकारी दिएँ है, मैले अहिले जे भने त्यही है, एकैचोटि गाडी किन्नु हुँदैन, पछि 2 दिनमा आफूले चाहिँ झ्याउ लाएर चाहिँ अनि गाह्रो होला कसो होला होइन, फेरि गाह्रो हुन्छ नि त। कहाँ यहाँ भिडियो हेरे जस्तो सजिलो छैन। त्यही माथि आजभोलि अलिकति टिप्स कम छ, यो अक्सिजनै हो कि यो पुस र माघ चाहिँ माघको आधासम्म अलिकति गाह्रो हुन्छ। अहिले चाहिँ वान एन्ड चलाउनु भयो भने तपाईँले बिहानदेखि बेलुका 4000, त्यस्तै लक लगाएर टिप लगायो भने चाहिँ 5-6 हजार कमाउला, नत्र 4000 भन्दा बढी कमाउन सक्दैन यो महिना। फेरि मैले अस्ति योभन्दा अगाडिको भिडियोहरू पनि भनिसकेको छु है। त्यही भएर म पनि अब बेलुका अहिले 4 बजे निक्लिएको छु होइन, म त रातभरि गर्दिनँ, रातभरि गरेँ भने त मैले 4000 कमाउँछु, रातभरि गर्दिनँ, 10 बजी काम गर्दा मैले 3000 कहिले काहीँ 3500 मात्रै कमाउँछु। अहिले त्यस्तो टिप छैन नि त, पहिला जस्तो टिप छैन, अक्सिजन हो यो। डेको ड्राइभरले अस्ति चाहिँ 5-6 हजार कमाउँथ्यो अस्ति महिना, 5000 त सधैँ कमाएर आउँछ केटोले, अहिले चाहिँ 4000, त्यही 3500, 3000 मात्रै कमाएर आउँछ क्या। त्यति कमाउँदा आफूलाई हुने 800-900 हजार हुने ड्राइभरलाई है। त्यही भएर मैले जे भने त्यही गर्नु होला है, यसो विचार गर्नु होला, एकैचोटि हामफाले नआउनु होला, गाह्रो छ गाह्रो छ, के गर्ने यहाँ अब भने यस्तो कहाँ सजिलो छ साथीहरू। यत्रो अब हेर्नु न, अब इन्डियाको के अरे 3 लाखको गाडीले यहाँ 30 लाख हाल्नु पऱ्यो। अनि अस्ति एउटा नयाँ ट्याक्सी आयो होइन, मैले भिडियो बनाइसकेँ, त्यहाँ मिडियातिर हेर्न सक्नुहुन्छ जताततै छ होइन। 41 लाख छ सोरुममा, अनि नम्बर प्लेट हाल्नु पऱ्यो 7-8 लाख। अब नम्बर प्लेट मात्र हालेर भएन नि त, जाम जाम नम्बर प्लेट मात्र हालेर भएन, गाडीमा मिटर हाल्नु पऱ्यो, अब रुट पर्मिटहरू बनाउनु पऱ्यो, अलिकति डेकोरेसन गर्नु पर्ला, के हाल्नु पर्ला होइन, यताउता गर्दाखेरि त 50 लाख भेटिहाल्छ। त्यही 50 लाखमा नै फेरि अब दलहरूले खाइहाल्छ। तपाईँले 50 लाखमा आएको ट्याक्सी 50 लाखमा त दिँदैन, 2-3 लाख त कम्तीमा कम्तीमा 2 लाख 3 लाख त खान्छ। त्यता गर्दाखेरि त के अरे 55 लाख पुग्छ। अनि एकजना साथीले चाहिँ पुरानो ट्याक्सीमा टिप लाग्दैन र भन्नुभएको छ। पुरानो ट्याक्सीमा चाहिँ टिप लाग्न अलिक गाह्रो पर्छ, किनभने तपाईँले अफलाइनमा गरौँ भने त लागिहाल्छ, अब मान्छे ट्याक्सी चाहिएपछि अब चढिहाल्छन् होइन। त अनलाइनमा चाहिँ अब गाह्रै पर्छ है, हाम्रै अल्टोलाई त गाह्रो पर्छ, मान्छे खालि हुन्डै त हेर्दैन मान्छेले अहिले त्यति, अब के भन्नु अब।
खालि इभी खोज्छन्, इभी नयाँ ट्याक्सी खोज्छन् सकेसम्म चाहिँ। यसो राम्रो गाडी हेर्छन्। अब अनलाइनमा त अब देखाउँछ नि त कुन ट्याक्सी हो भनेर। अब एउटै प्राइसमा अब तपाईँ मारुति चढे पनि अब जुनसुकै हो न, अब इभी चढे पनि प्राइस एउटै हुन्छ। अनि सस्तो पैसामा राम्रो ट्याक्सी चढ्न पाएपछि कसैले चढ्छ पुरानो ट्याक्सी? त्यो कारणले पुरानो ट्याक्सी चढ्दैन। त्यही भएर मारुति ट्याक्सी त लिने सोच गर्दै नगर्नु है। नम्बर प्लेटको लागि हो भने किन्नुहोस्, 1-2 महिना 2-4 महिना चलाउनुहोस् त आफ्नो ठाउँमा छ। तर म मारुति अब राम्रै कन्डिसनको किन्छु, थोत्रो पुरानो, र त्यसमै काम गर्छु, सस्तो पनि क्यास पनि किन्न सकिन्छ भनेर नगर्नु। किनभने अब कम्फोर्टेबल पनि हुँदैन, अब घान्द्रा खुद्रो पुरानो गाडी खर्च आइहाल्छ, मान्छे पनि चढ्न खोज्दैन कि अनलाइनमा टिप, त्यसलाई चाहिँ अलिक गाह्रै पर्छ कि। त्यही भएर मारुति लिने विचार नगर्नुहोस्। अल्टो किन्नुहोस्, 17 18 19सम्मको छ, हुन्डै छ, त्यो किन्नुहोस्। होइन इभी नै किन्नु मन छ भने इभी किन्नुहोस्, 12-15 लाख राखेर इभी आइहाल्छ, इभी ट्याक्सी किन्नुहोस्, आफैले काम गर्नुहोस्, खट्नुहोस् है। राम्रोसँग खट्नु भयो भने कमाइहाल्छ। आजभोलि तपाईँले 4000 45 कहीँ जाँदैन हेर्नु, सिधा कुरो। बिहानदेखि बिहान 10 टु बेलुका 10 बजीसम्म त ड्युटी हान्नु पनि तपाईँले 4000 मजाले कमाउन सक्नुहुन्छ है। अब कुनै बेला नहुने, अलिअलि नहुने भने चाहिँ जिरो नै हुँदैन, त्यस्तो अलिकति 2000-2500 हो, नत्र भने त नर्मली हुन्छ कि 4000 कहीँ जाँदैन आजभोलि। र अब सिजन लागेपछि अब माघको अन्तिम अन्तिम अझ बिच अझ फागुन लागेपछि त तपाईँ 5-6 हजार कहीँ जाँदै जाँदैन ल, मजाले कमाइन्छ। अब पानी परेपछि झन् पैसा कमाइहाल्छ। अब मान्छे पठाएर चढ्दैन भिज्छन् भनेर अब सब ट्याक्सी चढ्ने हो, झन् टिप लाग्छ क्या। बेको लगन आयो त्यतिकै टिप लगाइहाल्छ, मारामार भ्याइ नभ्याइ हुन्छ बेको लगनमा झन् है, मजाले पैसा कमाइन्छ। त्यही हो ल साथीहरू, अब आजसम्म त जे जति दिएँ इन्फर्मेसन सबै दिइसकेँ है। बाँकी केही छ भने अब कमेन्ट गर्दै गर्नु होला र प्राइभेटमा नै यसो कुरा गर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले डिस्प्लेमा नम्बर छोडिदिएको छु, त्यहाँबाट नम्बर लिनु र यसो कन्ट्याक्ट गर्नु होला, सल्लाह सुझाव लिएर मात्रै काम गर्नु होला। र मेरो मात्र कुरा सुनेर पनि भएन, यसो कतै अब तपाईँहरूको पनि साथी होला होइन ट्याक्सी चलाउने कहीँ कतै, उहाँहरूसँग राम्रोसँग जानकारी लिनुहोस् है। यो भिडियो हेरेको भरमा मात्रै ट्याक्सी नलिनु, गाह्रो पर्न सक्छ, नेपालमा अलिक गाह्रै छ, के गर्ने भनेर त सहिलो छैन क्या। यस अरू कामहरूभन्दा चाहिँ यो काम चाहिँ बबालै दामी हो होइन। कसैले के भन्ला र के कसो गर्ला भन्नु पर्दैन, कसैले जागिर थाहा होइन, साउकै चलाए पनि आफ्नो जति हो होइन, भाडा तिरेसी आफ्नै हो, आफ्नै घर लगेर राख्ने हो, बिन्दासले हो होइन। मेरो गाडी पनि अब बिग्रियो भने र महिनामा एकचोटि सर्भिसिङ गर्नलाई जाने हो ग्यारेज, नत्र पनि यो गाडी साउले देख्दैन देख्दैन, आफ्नै घरतिर लगेर राख्ने हो, दुईजना पालै पिलो चलाउने हो दाजुभाइ है, त्यसरी चलिरहेछ है त। ल अब कलङ्कीतिर आयो, यो ट्याक्सी झारेर फेरि अर्को टिप खोज्नु पऱ्यो। भिडियो अन्तिमसम्म हेर्नु होला, भ्याएसम्म भिडियो दिनेछु है त गाइजहरू। ल यस्तै हो। अनि हिजो अस्ति चाहिँ क्याम्प फायर पनि गएको थिएँ होइन, अब क्याम्प फायरको भ्लग पनि हेरिदिनु होला, यसो रमाइलो गरेर त कति दुःख गर्ने कहिले काहीँ चाहिँ होइन, रमाइलो पनि गरिदिउँ न भनेर चाहिँ रमाइलो पनि गऱ्यो। केटाहरू 25 जना जम्बो टोली थियो होइन, 4वटा त गाडी लिएर गएको थियो, रमाइलो भयो डाँडातिर गएर चाहिँ होइन। के गर्ने यस्तै हो, जिन्दगीभरि ल्याउनु के छ र, रमाइलो गर्नुपर्छ। सोल्टाहरू के गर्ने, सोल्टी सम्धीहरू के गर्ने है। ल गाइजहरू अहिलेको लागि चाहिँ यहीँसम्म। ल यो अगाडिको चन्द्रगिरी बस पनि मैले चलाएँ है गाइज पहिला 9811। हेक बाटो छ। ल है साथीहरू, म चाहिँ यता न्यु रोड छेउतिर आइपुगेको थिएँ। न्यु रोडतिरबाट चाहिँ वनस्थलीतिर टिप्ला है, वनस्थली खरीबोट। यो न्यु रोडतिर भिडभाड बढी हुन्छ, के गर्ने। मेरो मनभरि आइदेऊ तिमी मिठो राग बनी, आइदेऊ तिमी मिठो राग बनी, मगमगाइदेऊ तिमी। अहिले चाहिँ म ठमेल जाँदैछु, ठमेलमा मान्छे लिएर चाहिँ सोल्टी मोड जाँदैछु है। 400 टिप लागेको छ सोल्टी मोडतिर यहाँ ठमेलबाट। बेलुका जाम यस्तै हो, के गर्ने, जाम परिन्छ, गाह्रो छ, के गर्ने। कहिलेकाहीँ त तनावग्रस्तै हुन्छ, जामले पनि अति नै गर्छ कहिले त। टक्कै लाएर ठमेल अलफ्ट, अगाडिको ठुलो बिल्डिङ अलफ्ट। ठमेलको माहौल यस्तो छ यतिखेर है, बेलुका 7 बजेको। यो चाहिँ ठमेलको मेन चोक हो है, नरसिंह चोक भन्छ, नरसिंह चोक। चारैतिर नरसिंह जस्तो गएको छ चोकतिर बाटो, त्यही भएर नरसिंह चोक नाम राखे होला भन्ने मेरो आकलन। 100 मिटर अगाडि छ मेरो मान्छे, अब लिएर जानु पर्यो है त गाइजहरू। कन्टिन्यू हेर्दै गर्नु होला।
गाइजहरू, बाटो छोडौँ गाइजहरू। यता सोल्टी मोड आएर धेरै बेर बस्यो है, बल्ल बल्ल एउटा टिप लाग्यो। 500को टिप लागेको छ नयाँ बजारतिर। सामान छ अरे, कपडाको रोल भन्छ। अब के गर्ने, अब टिप नभए अब सामान भयो भने जे पनि उठाउनै पऱ्यो, के गर्ने, पैसा त कमाउनु पऱ्यो होइन सम्झ्यो के गर्ने। यस्तै छ यार, हेत चिसो बढेर होला, चाँडै सुनसान भन्ने क्या, चलपलै नआउने क्या अहिले त, के गर्ने, गाह्रो छ गाह्रो छ। अहिले चाहिँ बेलुकाको 9:30 भयो है। म चाहिँ खाना खाएर बसिरहेको थिएँ यतै कालीमाटीतिर। अनि यतै छेउतिरबाट चाहिँ यो सोल्टी मोडको छेउ एउटा दरबार ब्याङ्क्वेटबाट चाहिँ टिप लाग्यो इन्द्रचोकको 340को, त्यही टिप पुऱ्याउन जाँदैछु है त, लिन गइरहेको छु, लिएर जानु पऱ्यो। यो चाहिँ कुलेश्वरको यो बाँस झाङपट्टिको बाटो हो, पछाडिपट्टिको छोटो बाटो, उता मेन रोडबाट आउँछ फुत्तै यहाँ भित्रभित्र बाटो पुगिन्छ एकैछिन। त्यही भएर ट्याक्सी चलाउनु थालेपछि, ट्याक्सी चलाउने भएपछि यस्तो गल्लीको बाटोहरू पनि एक एक याद हुनुपर्छ है, नत्र फेरि धेरै घुम्नुपर्छ, गाडी धेरै गुड्छ, कहिलेकाहीँ दुःख पाइन्छ है। त्यही कारण बाटो चिनेको राम्रो है। ल म चाहिँ अहिले ट्याक्कै लाएर आइपुगेँ इन्द्रचोक है, न्यु रोड। यहाँ चाहिँ अब बेलुका अहिले 9:30 भयो, अहिले पनि व्यापार गरिरहेको हुन्छ यहाँ चाहिँ, किनभने अब 7:30 बजे अगाडिसम्म त राख्न मिल्दैन, 7 7:30 पछि मात्रै राख्न पाइन्छ क्या। त्यही भएर चाहिँ बजार अहिले माहौल यस्तो छ, मारामार छ, यतिखेर मात्रै फुटपाथ राख्न पाइन्छ। त्यही भएर होटेल कपडा सबै छ अरे अब यतिखेर, गाडी छैन यहाँ सबै, के गर्ने, यतिखेर छ फुटपाथ, यतिखेर हुन्छ है। ल अब यतै बस्नु पर्यो अनि टिप गर्नु पर्यो है, सानो सानो टिप आइरहेछ है त। ल यो नि न्यु रोड है, यो न्यु रोड बालेनले फुटपाथ बढाएको थियो नि हो, त्यही एरिया हो है, विशाल बजार एरिया है। म चाहिँ इन्द्रचोकबाट चाहिँ विशाल बजारतर्फ साइड चाहिँ आउँदै हो, युरोप जस्तो देखिन्छ भन्थ्यो नि हो, यही बाटै। सब पोलहरू हटाएको छ नि त अहिले, हेर्नु त है, त्यो बिचमा ट्रान्समिटरको पोलहरू मात्र, नत्र त्यो तार सार केही छैन, अहिले यस्तो देखिन्छ है। अब यसो यतै बस्नु पऱ्यो, टिप हान्नु पऱ्यो। ल है अब कता टिप लाग्ने है, खाना खाएर नि टिप हानिसक्यो आज त। ल सधैँ खाना खाएर गइन्थ्यो। म चाहिँ अहिले बानेश्वरतिर पो आइपुगेँ है, विशाल बजारबाट 400को टिप लिएर बानेश्वर छु। अब बानेश्वर चाहिँ यो सिभिल हस्पिटलतिर बस्छु एकछिन। एउटा ठमेलको टिप आइरहेको थियो तर एक्सेप्ट भएन है। अब यहाँबाट लाग्ने भने चाहिँ त्यही ठमेलतिरै हो होइन, प्रायः जसो अब बेलुकातिर रमाइलो गरेर हिँड्छन् मान्छेहरू, त्यतै टिप लाग्छ। बसौँ, लाग्यो भने लाग्यो, नलाग्यो अब घरतिर भागिन्छ। ल है त। ल यहाँ सिभिल हस्पिटलको अगाडि बस्नु पऱ्यो गेटा, सब ट्याक्सी त्यहीँ लाइन लाएर बसिरहेको छ। ल साथीहरू, ल म हिँडेको घरतिर, टिप लागेन, रातको 11 बजिसक्यो, अब घरतिर भागिदिएँ म त है। के गर्ने, चिसोमा टिप लाग्न गाह्रो भयो। अब रातैभरि बसे त लाग्थ्यो होला, आफूलाई बस्न मन लाग्दैन, हिँडिसकेँ म घरतिर। ठिक अहिले म बानेश्वर चोकमा छु। अब तपाईँहरूलाई भाइरल पुल हुँदै लिएर जान्छु है, हेर्दै गर्नु होला। ल है, हिँडिसकेँ सर लाएर बानेश्वर हो, सबैभन्दा राम्रो बाटो यही हो। ल कलङ्कीदेखि कोटेश्वरसम्म र यो माइती घरदेखि यो बानेश्वर कोटेश्वरसम्म बाटो राम्रो छ, अरू त त्यस्तै हो, सम्झिने पानी छम्किने भने जस्तै हो, त्यति खासै राम्रो छैन। हेर्नु न आमामा, बेलुका टिप्परले मान्छे मार्छ भन्छ नि, हेर्नु नि लोड बोकेर हिँड्ने हुन्छ, यस्तो कुदाउँछ कि बाटोमा, हेर्नु न गाडी नै घतरा घतरा गरिरहेछ, हाम्रो गाडी नि त्यो गिर्खामा हिँड्ने भएर। हेर्नु नि कति झारेको बाटोभरि, त्यो कारवाही गर्नुपर्ने कि, यस्तो त अलिक गर्नु भएन कि हजुर है। ओ हेर्नु बाटोभरि यो रोडा र गिटी झारेको छ यार, के गर्नु, गाडी कुदाछ त्यस्तै। बेलुका त यति हेरेर फेरि टिफरै टिफर मात्र हो कि, फेरि मार्लै यस्तो ल्याउँछ केटाहरूले, कति हतार हो यार। रातभरिमा गर्ने भने त्यही 2 टिप 3 टिप हो भ्याइहाल्छ नि यार, किन बौला हो केटाहरू। हट ल भाइरल पुल आइपुग्यो केटाहरू, सम्धीहरू। अहिले पनि मान्छे सब फोटो खिच्दैछन् है। यता पारी एउटा पुल, वारी एउटा पुल, पुरा अगाडि पुलिस छ त्यहाँ, के हो लफडा परेछ कि यार, एक्सिडेन्ट परे जस्तो छ के हो यार, खै पुलिस छ। ल है गाइजहरू, ल अब म चाहिँ छेउको लेनबाट हिँडिसकेँ। झिलिमिली छ है, झिलिमिली छ यो बाटो चाहिँ झिलिमिली। ल ल अब तपाईँहरूको कमेन्टको रिप्लाई दिन जानु पऱ्यो अब है। ल तपाईँहरू कमेन्टको रिप्लाई गरेर जाँदैछु है। एकजना सरले कमेन्ट गर्नुभएको छ, अब यो ट्याक्सी चलाउँदा जुनसुकै गाडी चलाउँदा पनि होइन, प्रायः जस्तोमा चाहिँ एक्सिडेन्ट भएर मान्छे चाहिँ बित्यो भने के के हुन्छ, जेल सजाय कति हुन्छ भनेर भन्नुभएको छ। त्यति राम्रोसँग चाहिँ मलाई थाहा छैन है। अब एक्सिडेन्ट भयो भने चाहिँ सबै आफूले बेहोर्नुपर्छ र मैले बुझेअनुसार चाहिँ जेब्रा क्रसिङमा हान्यो भने त जन्मकैद पनि पर्न सक्छ है, पर्छ पनि जस्तो लाग्छ। अब अन्त चाहिँ हान्यो भने चाहिँ अब त्यही हो, अब 35 दिन होइन, त्यो मुद्दा अनुसार हुन्छ होइन, 35 दिन जेल बस्ने, 10 लाख 15 लाख कति माग दाबी हुन्छ त्यति तिरेर चाहिँ निक्लिन्छ है। हामीले अब बस चलाउँदा एकजना साथीले चाहिँ अब त्यहाँ कलङ्की के अरे कालीमाटीमा चाहिँ एकजना कुल्चेर चाहिँ मृत्यु भएको थियो। त्यतिखेर चाहिँ त्यो हाम्रो साथी चाहिँ 35 दिन बस्यो र 10 लाख रुपियाँ तिरेर निक्लिएको। 10 लाख चाहिँ समितिले तिरेको है। हाम्रो ट्याक्सी भन्दा फेरि आफैले तिर्नुपर्छ नि गाइजहरू, फेरि हाम्रो त समिति केही पनि हुँदैन, यो ट्याक्सी त केही छैन यहाँ, खत्तम छ यो ट्याक्सी समिति खत्तम छ नेपालको यहाँ। भन्ने बेला त समिति बनाउँदै भन्ने बेलामा चाहिँ अब सङ्गठन बनाउने के बनाउने भनेर त पैसा उठाएर हुन्छ, कार्डसार्ड बनाएर हुन्छ होइन। तर त्यो समितिले खासै केही हेर्दैन है, त्यो मेन मेन मान्छे नाइकीहरूले मात्रै हेर्छन्, केही पनि गर्दैन। यहाँ एक्सिडेन्ट पऱ्यो यहाँ कसैले हेर्नेवाला छैन, ट्याक्सीको केही पनि समिति छैन है, कोही मिल्दैन यहाँ। एउटा जस्तो कि अब एउटा ट्याक्सी ड्राइभरले चाहिँ रोडमा कसैले चाहिँ पिटिरहेको छ, त्यहाँ के लफडा परिरहेको छैन, अर्को ट्याक्सी ड्राइभर आएर त्यहाँ चाहिँ हुनु अलि अगाडि सर्नु पर्ने हो, यहाँ त्यसो चाहिँ हेरेर टुवा परेको छ। मलाई चाहिँ त्यस्तो गरेर मन लाग्दैन। मैले देखाएको छु कि कति ठाउँ त्यहाँ ल्याङल्याङ गरेर कति ठाउँ ट्याक्सी ड्राइभर हातपात गरेर देखाएको छु, मैले गएर बजाइदिन्छु, झोक चल्छ है मलाई त। कुन दिन म हानिदिन्छु हेर्नु न, काण्ड मचाइदिन्छु म कुन दिन त्यहाँ गरेर देखाएको छु। म चाहिँ सहनै सक्दिनँ क्या, एकदम दादागिरी देखेर हुन्छ क्या आफ्नो साथीहरूलाई होइन। रोडमा हिँड्दाखेरि कसैले चाहिँ ल्याङल्याङ गरेर हुन्छ, चाहे पुलिस होस् कि अब यो अरू गाडी होस् कि जुनसुकै होस् क्या, त्यहाँ हातपात गरेको देखेर त्यहाँ अलिकति लफडा गरेर देखेर मलाई साह्रै नमजा लाग्छ। आफ्नो जो भए नि होला, मान्छे नचिने पनि तर ट्याक्सी यो ट्याक्सी जो जुन ट्याक्सी भए पनि साथी हो नि यार, एउटै लाइनको हो होइन, एउटै लाइनको भए त मर्म बुझ्नु पऱ्यो नि यार। कसैले केही गरेन म त गएर बजाइदिन्छु, सिधै झोक चलिहाल्छ मलाई त। तामाङको छोरो है, पछि हट्दैन, फेरि तातो रगत उम्लेर आइहाल्छ यार, के गर्नु, बजाइहाल्न मन लाग्छ फेरि मलाई त। अहिलेसम्म त्यस्तो काण्ड केही पनि हालेको छैन, गर्न मन पनि छैन, तर भयो भने कुन दिन बजाइदिन्छ मान्छे, त्यही हो। त्यस्तो लफडामा चाहिँ फेरि म त्यो जहाँ पाएँ त्यहाँ चाहिँ त्यो गर्दिनँ फेरि है त गाइजहरू, यस्तै हो। ल थापाथलीमा जाममा पऱ्यो है। हाम्रो अर्को सरले कमेन्ट गर्नुभएको छ, दुई तिनवटा ट्याक्सी किनेर चाहिँ भाडामा दिनु पऱ्यो होइन, भाडामा दिँदा ठिक होला कि नहोला, र क्यास किन्दा ठिक होला कि फाइनेन्स गरेर ठिक होला भन्नुभएको छ। अब होइन क्यास त कसैले किन्दै किन्दैन अहिलेसम्म, कसैले क्यास किन्ने रेकर्डै छैन हतपत होइन। त्यत्रो 28 लाख 30 लाख 40 लाख 50 लाख गाडी कसले क्यास किन्छ र? तपाईँसँग त्यो क्यास किन्ने पैसा छ भने त तपाईँले गाडी नकिन्नुहोस्, गएर चाहिँ कता डाँडातिर जग्गाहरू पनि किन्ने हो कि अब काठमाडौँ छेउछाउतिर आनाहरू पनि किन्ने, त्यो किन्दा फाइदा हुन्छ। गाडीमा क्यास पैसा हालेर काम छैन, कुन बेला के हुन्छ के हुन्छ, अब दुर्घटना पनि पर्न सक्छ, अब त्यतै लफडा, अब एउटा दाम आउनु पनि सक्छ नआउनु पनि सक्छ, ठेगाना हुँदैन है। ठिक गाडी अब किन्ने भनेपछि अलिकति ठिक्कै लोनमा किन्ने हो, फाइनेन्स गर्ने हो, त्यही हो है। राम्रो राम्रो ड्राइभर पायो भने चलाउँदाखेरि चाहिँ हुन्छ। अब कतिपय ड्राइभरहरू चाहिँ कस्तो हुन्छ भने अब यार अलि मनलाई गरिदिन्छ कि, अनि टेन्सन हुन्छ कि, अलि अब हावा चलाइदिन्छ कोहीले, अब कोही चाहिँ अब बिस्तारै चलाइ ठोकाइदिन्छ। हुन त जानी जानी त कसले ठोकाउँछ र, भए पनि अब यस्तो के अब अलिकति कोही चाहिँ अलिकति नर्भस हुन्छ क्या, मान्छे बुढो नै भए पनि 20 वर्ष गाडी चलाएको भए पनि कोही कति मान्छेहरू चाहिँ अलिक नर्भस भएर काम गरिरहेको हुन्छ, अनि सानो सानो उतिर पनि ठोकिरहेको हुन्छ, अनि खर्च आइरहन्छ। त्यस्तो नसकेसम्म एउटा राम्रो ड्राइभर भयो भने चाहिँ राम्रो हुन्छ, नत्र चाहिँ काम छैन है, नत्र ढुट्टो हुन्छ गाडी। टु एन्ड गरेपछि त ढुट्टै हुन्छ गाडी भन्नै पर्दैन। अब भाडामा तिर्नै पऱ्यो, आफ्नै कमाउनु पऱ्यो, अनि गाडी त ढुट्टो हुन्छ। गाडी त कुदाउँछ दिनको दर कुद्छ, कम्तीमा 100 100 200 किलोमिटर दिनको कुद्नै पर्छ गाडी, नकुदे त पैसा कमाउँदैन, अनि के गर्नु कुदाउनै पऱ्यो, गाडी चाहिँ ढुट्टो हुन्छ। त्यही हो, गाडी चाहिँ अब फाइनेन्स गर्दा ठिक हुन्छ है, क्यास कहिले पनि नकिन्नु। अब आफै काम गर्ने हो भने चाहिँ क्यास किन्नुहोस्, ठिकै हुन्छ। क्यास किन्ने आनन्दले, अब पैसा आनन्दले क्यास किन्ने, आरामले जतिखेर मन लाग्यो त्यतिखेर निक्लिने, काम गर्ने, 2-4 हजार कमाउने चाहिँ ठिक हुन्छ। अन्त क्यास किनेर ड्राइभरले दिएर चाहिँ अलिकति ठिक हुँदैन है, के हुन्छ के हुन्छ अलिक भर छैन, आफ्नो विचार हो, किने नि किन्नु केही भन्दिनँ म, त्यही हो है त। ल एकजना सरले कमेन्ट गर्नुभएको छ, आफ्नो प्राइभेट गाडी लिएर चाहिँ ट्याक्सी बनाउनु मिल्छ मिल्दैन, मिल्छ भने के गर्नुपर्छ भनेर भन्नुभएको छ। अब थोत्रोलाई चाहिँ प्राइभेट ल्याएर चाहिँ ट्याक्सी बनाउनु चाहिँ गाह्रै छ, अलिक गाह्रै छ, मिल्दैन होइन। नयाँ सोरुमबाट चाहिँ निकाल्न मिल्न त मिल्छ, तर त्यही त नि अब तोकिया गाडी हुनु पऱ्यो नि त, जुन पायो त्यो ल्याएर दिँदैन। अहिले टाटा चलिरहेको छ नि, हो त्यस्तै हो कि अब सरकारले कुन कुन गाडीलाई चाहिँ मापदण्ड दिइरहेको छ ट्याक्सीमा, त्यही मात्र हो, जुन पायो त्यो चाहिँ ल्याउनु दिएको छैन अहिलेसम्म, छैन। कोही कोही छ छन् चाहिँ मिल्छ भनेर चाहिँ सुने हो, तर खै त्यस्तो ल्याएको छैन कि मान्छेले। अब किन ल्याएको छैन भन्दा पनि अब त्यही त हो नि, अब चाहिँ 50 लाख गाडीलाई अनि 200 रुपियाँ मान्छे बोकेर मनले मान्दैन, अब खर्चले पनि धान्दैन क्या त्यो। हेत्तेरिका यार, नेपालमा गाडी लास्ट महँगो के, अब हो कि भनौँ न, अब यो गाडीलाई अब यहाँ 3 लाख पर्ने गाडीलाई यहाँ 30 लाख भनिरहेको, अनि त्यो अनि इन्डियामा 7 लाख पर्ने कारहरूलाई त अनि यहाँ त 40-45 लाख या 70.5 लाख पर्छ। त्यो चाहिँ परेको गाडीलाई चाहिँ 2-3 चोटि गरेर पहिला पैसा कति कहिले कमाउने, कहिले दिने गाडीको किस्ता कहिले भ्याउने हो? त्यही भएर हो कि अरू अरू गाडी नआएको। विदेशमा हुने साथीहरूले सम्झेले भन्नुहुन्छ क्या, नेपालमा पनि BMW होइन BYD हाल्नु पऱ्यो भन्छ। अब कहाँ अब त्यत्रो महँगो गाडी हालेर कहिले तिरेर भ्याउने? यहाँ हेरौँ न, यो अगाडि अल्टो इन्डियामा 3 लाख गाडी यहाँ 28 लाख 25 लाख भन्छ। अनि त्यो बिवाइडीलाई ट्याक्सी बनायो नेपालमा कति लाख पर्ला तपाईँ आफै विचार गर्नु नि तपाईँहरू। अनि कहिले तिरेर भ्याउने, हामी जस्तो कहिले ट्याक्सी किन्ने? ओहो गाह्रो हुन्छ नि है त, एकदम गाह्रो छ, मिल्दैन त्यसरी, गाडी किन्नै सक्दैन। अब के हेर्नु अब त। अनि आजभोलि त अरू अरू साथीहरूले पनि हाम्रो सम्धीहरू सोल्टाहरूले नि ट्याक्सी ड्राइभर चालक साथीहरूले पनि त ट्याक्सी भ्लग हाल्नु भएको छ होइन। ल ठिकै छ, सबैजनालाई सपोर्ट र माया गरिदिनु होला, सबैजनाबाट जानकारी पनि लिनु होला, सबैलाई काम लागोस् है। सबैजना मिलेर अघि बढौँ, कसैले कसैलाई रिस डाहा नगरौँ, त्यही हो है, मिलेर अगाडि बढौँ है, एकजुट हौँ ल है त। अनि अस्ति चाहिँ एउटा हाम्रो एकजना गुरुसँग त लफडा परेछ एयरपोर्ट पार्किङमा है। मैले पनि त्यो विषयमा अस्ति भिडियो बनाउनु खोजेको थिएँ, अब तिनीहरूसँग झगडा गरेर के काम यार जस्तो पनि लाग्यो, अब फोकाटा यार। अब त्यो अब उनीहरू पनि बिचरा कर्मचारी हो, माथिदेखि अरा हुन्छ है, तिनीहरू गर भने उठ भने उठ, बस भने बस त भने अब मेन खाने नाइके माथि हो बिचरा, उनीहरूलाई त महिनाको 15-20 हजार तलब दिएर आयो हुन्छ यार। अब के गर्नु बिचरा रोजगार कामै रोजगार उनीहरू, अब के गर्नु, अब माथिको पेसरमा बसेको हुन्छ, अब त्यो मेन नाइके तिनीहरू होइन, माथि अब पार्टीबाट राजनीतिबाट नै अब टेन्डर पारेर चाहिँ पार्किङको पैसा उठाउँछ हरेक ठाउँमा कि नेपालको त्यो एयरपोर्टमा मात्र होइन, चाहे पशुपति होस् कि चाहे टुडीखेल होस् कि जहाँसुकै होस् कि हरेक ठाउँमा राजनीति छ क्या। राजनीति जसको पाउँछ उसैले चाहिँ ठेक्कापट्टा लिएर चाहिँ त्यस्तो गर्ने हो क्या। हाम्रो आशिका तामाङ दिदीले एयरपोर्टमा गएर कति लफडा गरिसक्यो, खै गरे खै हेर्नु त, त्यत्रो लडाइँ गर्दा त 10 रुपियाँ घटाउने कहिले के गर्ने हुँ। अब हामी त झन् सानो कामदार है, हामीलाई त झन् अस्ति मैले योभन्दा अगाडि मलाई हेर्नु पुलिसले थर्काएको थिएँ। अब म अस्ति त्यो पुलिससँग सँगसँगै बाजेर किन आउनु, किन मुख देखाउन आउनु, काम गर्न पाउँदैन मेरो देश आफ्नै देशमा भने भए लफडा परे गरेको भए होला, कन्टेन्ट पो भाइरल होला त, तर मलाई त के थियो र, मलाई त त्यो पुलिसले त लगेर गएको थियो उतिर। अब मेरो के लाग्दैन, म के राजनीतिको कुनै पार्टीमा छैन, म कस नेतालाई चिन्दिनँ, अनि मलाई त लगेर खोरा हाल्थ्यो, मलाई थुन्थ्यो सार्वजनिक केसै लाउँथ्यो पनि होला कि। अब त्यस्तो गर्छ कि, अनि यिनीहरूसँग बोलेर के गर्नु क्या, अब बोल्न मन त लाग्छ नि हजुर, रगत उम्लेर आउँछ क्या, रगत उम्लेर मारिदिउँ कि काटिदिउँ जस्तो झोक चल्छ नि। अब के गर्ने हजुर, झोक मात्रै चलेर भएन, पाउने केही होइन। त्यही भएर म कन्ट्रोल गरेकै बेस, सहेकै राम्रो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर म चुप लाएर आफ्नो काम गर्छु हिँड्छु। बाटोमा नि कोहीसँग त्यति बोलचाल हुँदैन। अब कसैले अब म मेरो त्यति धेरै साथीहरू पनि छैन होइन, त्यही माथि यसो लफडा गरेर म लाग्दैन क्या। त्यही भएर प्यासेन्जरहरूसँग कहिले काहीँ लफडा पर्छ के पर्छ होइन, त्यस्तो भिडियो अहिले नहालेँ क्या, के हाल्नु अनि हेट के गर्नु जस्तो लाग्छ कि, सहेर चाहिँ बसिरहेको छु भनौँ न। अब प्यासेन्जर र ड्राइभरको कुरो गरौँ न, जस्तो कि अब होइन भाडाको कुरो गरौँ न, जस्तो कि अब हामीले चाहिँ होइन जस्तो कि एउटा प्यासेन्जरले मलाई सोध्न आयो, म जान्न भन्यो भने मलाई कारवाही हुन्छ। जस्तो कि मैले चाहिँ अब लाग्नेभन्दा बढी भाडा लिएँ भने नि मलाई कारवाही हुन्छ हो, भने मानेन भने नि मलाई कारवाही हुन्छ। तर प्यासेन्जरले भाडा दिएन भने के हुन्छ? केही पनि हुँदैन। त्यस्तो हो। के भन्छ पुलिसले, केस गऱ्यो भने के भन्छ थाहा छ? म यो ठाउँबाट यो ठाउँमा चाहिँ मैले यो मान्छे लिएर आएको, मलाई भाडा दिएन भनेर त्यहाँ चौकी गयो भने ए भाइ छोडिदेऊ न, यस्तो रहेछ, जडिया रहेछ, यो रहेछ, बिचरा गरिब रहेछ, अथवा यस्तो रहेछ उस्तो रहेछ, फलानाको मान्छे रहेछ, माथिकै मान्छे रहेछ भनेर त्यति छोडिदिन्छ क्या। त्यसरी छोड्छ प्यासेन्जरलाई। ड्राइभरलाई चाहिँ 1 रुपियाँ के मात्र 1 रुपियाँ भाडा लिएर चाहिँ कम्प्लेन गऱ्यो भने तपाईँ सिधै कारवाहीमा पर्नुहुन्छ क्या। यतिसम्मको अन्याय हुन्छ क्या मजदुरलाई चाहिँ नेपालमा। साह्रै चित्त दुखाएको कुरो छ कि अब के गर्नु, साह्रै नमजा लाग्छ, के गर्नु, नमजा लगाएर के गर्नु, सहनै पऱ्यो, कसैले सुन्ने होइन। एउटा युट्युबमा एउटा के ड्राइभर रमेश कि के भन्ने एकजना हाम्रो युट्युबरले चाहिँ केपी ओलीलाई सराप्नु सरापिरहेको छ। केपी ओली अब त्यो नेता बारेमा सराप्नु सरापिरहेको छ, उसलाई पनि अब के अरे पुलिसले समन भयो अरे, उजुरी परेको छ अरे भनेर सुनेको छ है। त्यस्तो हुन्छ कि अब त्यही त हो नि, अब रगत उम्लेर आउँछ। अब देशमा भने जस्तो अहिले सिस्टम छैन, यहाँ काम गर्ने वातावरण छैन। अब बिगार्ने वातावरण र सिस्टम बिगार्ने नेताहरू हुन्। अब यिनीहरूलाई गाली गर्न मन लागिहाल्छ, सराप्न मन लागिहाल्छ, भएभरकै अब रगत उम्लेर आउँछ, हेर्नु मुखभरि जवाफ दिन मन लाग्छ। अब रिसमा अब यस्तो भनेर के गर्नु, पुलिसले समाइहाल्छ, लगेर थुनिहाल्छ। अब के गर्नु, अब त्यो चौकीमा जानु ठुलो कुरो होइन कि त, अब आफ्नो भविष्यतिर नि हेर्नु पऱ्यो। अब त्यो दुनियाँलाई गाली गरेर मात्र पनि त्यो नेताहरूलाई गाली गरेर हुने केही पनि हुने, तिनीहरूलाई सरापेर सराप लाग्ने होइन, गाली गरेर गाली लाग्ने नि होइन। के सराप्नु के अब, हेट फेरि क्या होइन त, दुनियाँ नेपाली जनताले कतिले सरापे हुन्छ त नेताहरूलाई, त्यो फटाहरूलाई। अब तिनीहरूलाई गाली लगाएछ अहिलेसम्म, सराप लगाएर के भएको छ? केही पनि हुँदैन नि। गालीहरू के गर्नु, त्यही भएर के गर्नु, सरापेर गालीहरू काम छैन। आफ्नो काम गरौँ, आफ्नो बाटो हिँडौँ, सकेसम्म त्यही गरौँ, के गर्नु अरू त के गर्नु होइन। त्यही हो, सबैजना एकजुट भएर हिँडौँ साथीहरू, त्यही हो कुरो है। ल आजको भ्लग चाहिँ यति नै, अब भोलि फेरि अर्को भ्लगमा भेट्नेछौँ हामी। आजको लागि चाहिँ यति नै। आजको भिडियो अलिकति लामो भयो जस्तो साथीहरू सम्झीहरू है। हजुर, तपाईँहरूलाई चाहिँ केही जानकारी लिनु छ भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र कमेन्ट छोड्दै गर्नु, तपाईँहरूको कमेन्टको रिप्लाई पनि आउँछ है। सधैँ धेरै सधैँ यस्तै माया गरिदिनु होला र भिडियोलाई अलि सेयर पनि गरिदिनु होला है साथीहरू। ल अलिकति माथि माथि लानु पऱ्यो, सबैजना सामु सेयर गर्नु पऱ्यो, सबै सामु पुऱ्याउनु पऱ्यो है त। ल यति भन्छ आजको भिडियोलाई चाहिँ एन्ड गर्न चाहेँ। सबैजनालाई लभ you all गाइजहरू है त। ल